सीताराम र म दुई बहिनीको छोरा हो, उनी फुपूको छोरा, म मामाको छोरा।
अनि कसरी भयो यस्तो?
यो नसुन्ने नदेख्ने त्यही त यो रोग हो। रोग अलिअलि अलिअलि गर्दै गर्दै बढ्दै बढ्दै आयो। जस्तो कसैको आँखामा मासु उम्रिने, अलिअलि अलिअलि गर्दै आँखा ठ्याक बन्दैन हुन्छ। कसैको केही कसैको केही, अब त कसैलाई कुष्ठरोग त्यस्तै गर्दै। अब मलाई यस्तो रोग लाग्यो, न औषध उपचार सन्चो हो नि। आँखा अपरेसन गरे, मोतीबिन्दु अपरेसन गरे, अँध्यारो देखिन्थ्यो भने उज्यालो देखिन्छ। कानमा इयरफोन लगाएर हुन्छ भने इयरफोनले बिल्कुलै काम गरेन। अब खेतीपाती हो, मैले जे गर्दै आएँ त्यही हो, अरू छैन। छोराले के भनेर राखेको थियो, पहिलेको त राम्रै चलेको थियो, फेरि सरकारले फाइल त अर्को त्यो बक्स राख्ने, बक्स राख्ने झट्टा आएन, कुनि के के भयो, अलि धेरै जसो डिस राखेको छ,
छोराछोरीको नाम के के हो?
डिस राखेको छ। अब छोराले यही
छोराछोरीको नाम के के हो? नाम
तीर्थले चिन्नुहुन्छ,
कति भाइ कति बहिनी छोराछोरी छन्?
जेठतिर एउटा छोरा एउटा छोरी, कान्छीतिर एउटा छोरा एउटा छोरी,
ए, तपाईँलाई छोरा बुहारीले कस्तो व्यवहार गर्छन्?
राम्रो गर्छन्। अब छुटेर गएका जेठा त हामीहरू भाइहरू 34 सालमा छुटेका हौँ। जेठतिर छोरो जन्मिएको थियो, छोरी अझ पहिले जन्मिएको थिए। कान्छीतिर हामी छुट्टिएको 10 दिनतिर छोरी जन्मियो। अनि 36 सालमा उसले छोरो पाएकी मान्छे कसरी हो उसको माइ। अब यसले चौताल छोरो पायो भने मलाई सम्पत्ति थोरै हुन्छ।
तपाईँको नाम के हो?
मेरो त यमलाल भट्टराई।
हजुर, अहिले 70 वर्ष हुनुभयो।
अनि हजुर घरका
न हिँड्न सक्नुहुन्छ न आँखा देख्नुहुन्छ, तपाईँलाई कस्तो लाग्छ?
के भन्नु खै, म पहिले कस्तो मान्छे भने नचिनेको मान्छेसँग भेटघाट गर्ने, कुराकानी गर्ने, सरसल्लाह। म अहिलेको 77 जिल्लामा 75 जिल्ला म पैदल हिँडेको छु देख्नको लागि, कहिले कता कहिले कता गर्दै देखियो। तर आफू जतिसम्म बाँचिन्छ त्यतिसम्म जन्मेस मर्न सबै अवश्य पर्छ। बाँचुन्छ नि सबैसँग कुराकानी गर्ने, यस्तो यस्तो आफ्नो दुःख सुख बताउने, सोधपुछ गर्ने, को कुन हो को को हो, कहाँको मान्छे हो, कसले के गर्छ, यस्तो जान्न मन लाग्छ। अहिले पनि अब टिभी हेर्न मन लाग्छ, रेडियो सुन्न मन लाग्छ, साधन छैन। अब आँखा अपरेसन नगर्नु नि अँधेरो देखिन्थ्यो, अपरेसन गरी सेतो देख्छ सबै। धेरै बेर टिभी हेरे आँखा दुख्छ, टिभी त छैन, त्यही लेखेको कानले सुन्दैन, लेखेको पढ्छु, मोटा अक्षर सगरमाथा एबी न्युज अनि हेर्दा ज्याप पारिदिन्छ। कति पहिलेको उनी हिँड्ने, आँखा देख्ने, कान सुन्ने समयको र अहिलेको समयको तुलना कस्तो लाग्छ भन्नुभएको?
हजुर,
यो त अब वृद्ध भएपछि परायो धेरै जसोलाई यस्तो हुँदै जान्छ के र मलाई अलिक चाँडै भयो, अलिक चाँडै भयो। जस्तो जवानीमा भइन्छ, बाल्य अवस्था हुन्छ, जवानी अवस्था हुन्छ, अनि 40-45 उमेरको हुन्छ, अनि वृद्ध हुन्छ, त्यो त सबैको रहँदैन, प्राकृतिक नियम हो। तर मैले के सोचेँ भने अलि चाँडै कमजोरी भइयो। भत्ता अहिले बनाएको छ यही कार्तिकको लास्टतिर, अब 70 वर्ष पुस 1 गतेदेखिबाट हुने हो, तर नागरिकतामा महिना गते लेखेको छैन। अनि मैले 1 साल फाउन 1 गते नागरिकता बनाएको, त्यो नागरिकतामा वर्ष 35 को 2006 साल जन्मेको भने त्यही लेखेको छ। यहाँ म चाहिँ एकखेर आएको थियो, त्यहाँबाट मैले नागरिकता फोटोकपी अनि फोटो खिचाएर लगेर गएँ। त्यो काम गर्न आएका मान्छेहरूले डाक्टरको सिफारिस चाहिन्छ, त्यसै हुन्न, फेरि हामीलाई कारवाही हुन्छ भने त्यतिखेर गरिदिएर त्यही फोटो त्यही फोटोकपी तिनीहरू राखेको थियो। अलिक 4-5 वर्षपछि कतिखेर भयो, त्यहाँबाट सीतारामले खबर पठाएको छन्, त्यो हाम्रो घरमा माथि तारा भन्छ त्यसले फोटोकपी अनि फोटा चाहिन्छ अरे, भोलि जानु होला अरे भनेर उसले भनी। अनि तीर्थलाई सीतारामलाई सोध्छ के कुरा हो त ताराले यसो भन्छ भने फोन गरेर सोध्यो हो गरेर उसले छोराले फोटो अहिले जस्तो गर्दै आएछन् त्यस्तै गर्दै जाउन्, मसित सँगै बसेका अनि मलाई छोडेर गएकाहरूले जसरी व्यवहार गर्दै गएछन् उनीहरूले त्यस्तै व्यवहार गर्दै जाउन्, म माथि जाइ पनि नलाउन्, अब सकेपार सेवा गरून्, नभए अब यिनीहरूले पालेको छ, राम्रै गरेका छन्, अहिलेसम्म जस्तो चल्दै आएको छ त्यस्तै चल्दै जाऊ, म त्यही सोध्छु।
तपाईँले भोट हाल्नुभएको कि नै?
हजुर,
भोट हाल्नुभएको कि नै? भोट हजुर
भोट चुनावमा,
हजुर,
चुनाव भोट त मैले अरूलाई दिने भन्थे, कसैले यस्तो मान्छे आँखा नदेख्ने कान नसुन्ने संरक्षण अर्को राखेर अर्काले भोट दिने। अब संरक्षणले आफ्नो मन के छ कसमा भोट छाप लाउनु मन छ, उसले अर्कामा छाप लगाइदिइहाल्यो भने अर्को मतपत्र पाइँदैन भनेर मैले अहिलेसम्म आफै छाप लाउनु गरेँ। मलाई जति सहयोग गरेका छन् त्यस्तै सहयोग गर्दै जाऊ, अहिलेसम्म राम्रो सहयोग गरेका छन्।
ठिक छ ठिक छ, नरुनु। सबैको सल्लाह। अब बुढो मान्छे हुनुभयो, आँखा देख्नु भएन। अब सरकारलाई के भन्न चाहनुहुन्छ, नेपाल सरकारलाई?
नेपाल सरकारले त कति कहाँ बेहोर्छ, छिनछिनमा बदलिन्छ, 10-10 महिनामा तमसो गरेर सरकार बदलिन्छ। सरकारलाई के भने हामीहरू जनप्रतिनिधि हौँ, हामी जनता हौँ, हाम्रो आवाज सरकारले सुनोस्, म त्यही भन्न चाहन्छु।
ल धन्यवाद, नमस्ते भन्नुहोस्।
धन्यवाद। नेता करोडौँ खर्च गर्ने हामी यस्तो सरकारले 5-10 हजार पनि औषधि उपचार नपाउने यस्तो नहो सरकारलाई, त्यही भन्दैन।